वीरगञ्जका गरिब तथा असहायहरूका लागि सामाजिक अभियन्ताले सञ्चालन गरेका कपडा बैंक वरदान बनेको छ। नेपालमा नौलो प्रयासको रूपमा रहेको कपडा बैंकबाट कपडा धेरै भएकाले दिएर र कपडा नहुनेले लिएर जाने गरेका छन्। वीरगञ्जको पानी टंकी, आदर्श नगर, मुरली तथा नगवा क्षेत्रमा स्टल नै बनाएर कपडा बैंक सञ्चालन भएको छ भने आवश्यकता अनुसार कपडा बैंकको मोबाइल टोलीहरू सञ्चालनमा रहेका छन्। आदर्श नगरमा रहेको कपडा बैंक सोमबार, बुधबार र शुक्रबार सञ्चालनमा आउने गरेको छ। कपडा बैंकबाट दैनिक 50 जोरसम्म कपडा वितरण भइरहेको छ। विगत 6 महिनादेखि सञ्चालन भएको बैंकले हालसम्म 3500 जनालाई कपडा वितरण गरिसकेको छ।
हामीले यहाँ आदर्श नगरमा कपडा बैंक सञ्चालित गरिरहेछौँ र तिनवटा संस्थाले मिलेर काम गरिरहेछ, Women's Creation, Green City and सामुदायिक। यसमा हामीले यो गर्दाखेरि 4-5 महिना भइसक्यो। अनि यसमा जुन हाम्रो कपडा दिने जुन एउटा मोटो छ कि सबैको हात सबैको साथ, यसमा हामीले यही अपिल हामीले गरे वीरगन्जबाट कि जहाँसँग बढी छ यहाँ राख्ने ठाउँ छ, राख्न मिल्छ, अनि जहाँले जुनै मान्छेले जरुरत छ यहाँबाट लिन सक्छ।
जसको घरमा थन्किएको कपडा हुन्छ, युज छैन, नयाँ कपडा पनि थन्किएको हुन्छ, पुरानो पनि कपडा हुन्छ भने त्यो मतलब यहाँ जम्मा यहाँ लाएर आफै अब दिन्छ र हामी त्यही कपडालाई हामीहरू डिस्ट्रिब्युट गर्छौँ, गरिबहरूलाई दिने गर्छौँ, असहायकलाई जसको शरीरमा कपडा नभएकोले तिनीहरू आफै लगाउँछ। हामीले सुरुमा सोचेको थियो कि यो सक्सेस हुँदैन, तर स्थिति हेर्दाखेरि अहिलेसम्मको स्थिति, अहिलेसम्म 4 महिनामा हामीहरू मतलब मोटामोटी 3500 जनालाई हामीहरू कपडा बाँडिसकेका छौँ। त्यसमा नयाँ पनि कपडा छ, जो कि सिजन आयो, अस्ति हामीहरू कम्बल नयाँ बाँडेको थियौँ, त मोटामोटी 300 कम्बल नयाँ हामी बाँडिसकेका छौँ।
कतिपय अभियन्ता आधा रातमा पनि सडक जीवन बिताउनेहरूका लागि राहत सामग्री लिएर पुग्ने गरेका छन्। पानी ट्याङ्की क्षेत्रमा सञ्चालनमा आएको वीरगञ्ज कपडा बैंक प्रत्येक दिन सञ्चालन रहेको छ। यता उक्त बैंकका सञ्चालकहरू राति पनि सडकमा गएर सडक मानिसको सहयोगमा जुट्ने गरेका छन्। कपडा बैंकमा व्यापारीहरूले आफ्ना कतिपय स्टकका कपडा दिएर सहयोग गरिरहेका छन्।
कपडा बैंक, वीरगञ्ज कपडा बैंकबाट चाहिँ हामी नयाँ अनि पुरानो कपडा सङ्कलन गरी मात्र वीरगञ्जमा नभइकन पर्सादेखि लिएर बारासम्म गाउँ गाउँमा गएर हामी जुन साथीहरूसँग कपडाको अभाव रहेको छ उहाँहरूलाई हामी कपडा दिँदै गइरहेका छौँ। हजुर। पनि हामी प्रत्येक दिन कपडा दिइरहेका छौँ। हाम्रो चाहिँ खुल्ने अफिसको यो टाइम हो बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म। शनिबार बिदाको दिन त बन्द रहन्छ शनिबार।
जो व्युत्पन्न वर्गका गरिब, असहाय, निसहाय यस्ता मान्छेहरू छन् जसको जिउमा कपडा नभएर न्यानो कपडाको अनुभूति पनि गर्न सकिरहेको छैन। त्यस्तो ठाउँमा त्यस्तो व्यक्तिसम्म यो कपडा ब्याङ्कले जुन किसिमले आफ्नो विभिन्न नेटवर्कको माध्यमबाट आफू समेत आफै त्यहाँ पुगेर त्यस्ता मान्छेलाई, त्यस्ता परिवारलाई, त्यस्ता समुदायलाई जुन यो कपडाहरू प्रोभाइड गरिराख्नु भएको छ, अति नै सराहनीय कुरो छ।
तराई क्षेत्रमा अहिले शीतलहरहरूले स्थानीयको दैनिकी निकै प्रभावित भएको छ। आर्थिक अवस्था कमजोर भएका स्थानीयलाई जाडो छल्न निशुल्क कपडा पाएपछि राहत भएको छ।
घर त हमार इंडिया पड़ी लाइन सुगौली।
ए अच्छा, रिक्शा चलावेनी।
जी, रिक्शा चलानी। जी, कमाइल जाला, खाइल जाला, परिवार के अपना पोसा पोसा जाला।
जी। यहाँ कपड़ा बांटता लोग।
हाँ, कपड़ा तो इहे मिलल है, देखी न पास।
ए ऐसे जाड़ चल जाई।
हाँ, वैसे तो ना जाई सर, तो अब का करी?
तो और ना कनिया, और ना कनिया जे तंगा जाड़ जाए वाला देवे के।
ना जाई। हाँ, तो हम तो ना कह पौनी, अब वहाँ ओढ़ा देनी है, दीदी को ओढ़ा देनी है, तो हम चल देनी है चुपचाप।
जाडो तथा शीतलहरमा राहतका लागि राज्यको उपस्थिति भन्दा समाजमा सामाजिक अभियन्ताहरूको उपस्थिति देखिनु राम्रो भए पनि राज्यले नै यसको व्यवस्थापन गर्दा दिगो हुन्छ।